हेलो एभ्रिवान, सबै सन्चै हुनुहुन्छ होला हैन। अब कतिले त मलाई बिर्सी पनि सक्नुभयो होला, जुन चाहिँ मेरो रेगुलर सब्सक्राइबर हुनुहुन्छ, म आकल चुकलमा त आइरहने भएको भएर है। सो जो जो चाहिँ नयाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मेरो नाम चाहिँ उतेश हो र म चाहिँ अहिले हाल जापानमा छु विगत 10 वर्षदेखि है। अहिले जापानमा चाहिँ अलिकति हट टपिक भइरहेको चाहिँ अहिले जापान टाइट भएको भएर चाहिँ प्रायः मान्छेहरूले चाहिँ हुन्छ नि स्टुडेन्टमा आउने कि वर्किङमा आउने कि केमा आउने भनेर चाहिँ हुन्छ नि एकदमै हुन्छ नि त्यो एउटा चाहिँ डिबेट जस्तै हुन्छ नि चलिरहेको रहेछ। सो दुइटै स्टुडेन्ट या वर्किङ हैन दुइटैमा आउँदाखेरि चाहिँ आफआफ्नै फाइदा र आफआफ्नै बेफाइदाहरू नै छ हैन। सो यदि मलाई हुन्छ नि मसँग कन्सल्ट गर्नुहुन्छ भने चाहिँ म चाहिँ तपाईँहरूलाई डाइरेक्ट वर्किङमा आउनु भनेर चाहिँ म कहिले पनि भन्दिनँ हुन्छ नि। तपाईँहरू स्टुडेन्ट लाइफमा आउँदा नै बेटर भन्छु म चाहिँ। अब अहिले त डिफ्रेन्ट वे छ, इजी वे भइसक्यो हुन्छ नि, अलिअलि पढ्ने अनि त्यसपछि एक्जाम दिने हुन्छ, ट्रेनिङ एक्जाम दिने यताउता गरेर ब्याचलर भिजा के के भनेर चाहिँ जापान चाहिँ छिर्न मिल्छ। तर हुन्छ नि यहाँ आइसकेपछि चाहिँ हुन्छ नि कुकुरले नपाएको दुःख चाहिँ पाउँछ है, कुकुरले नपाएको दुःख चाहिँ पाउँछ। किनभने भाषा नबुझ्दाखेरि हुन्छ नि उनीहरूले भनेको नबुझ्दाखेरि चाहिँ तपाईँलाई एकदमै गाह्रो पनि हुन्छ र एकदम प्रेसर पनि हुन्छ। र जापानको प्रेसर भनेको छुट्टै खाले हुन्छ, त्यो तपाईँहरूले हुन्छ नि सोचेर पनि सोच्न सक्नुहुन्न, त्यस्तो खाले प्रेसर हुन्छ नि। रिसेन्टली मेरोमा पनि 3 जना भेटनामी चाहिँ हुन्छ नि ब्याचलर भिजाबाट चाहिँ मेरोमा छिरेका थिए। तर हुन्छ नि उनीहरू एक महिना टिक्न नपाइकन सबैले निकालिदिए क्या, because हुन्छ नि रिजन भनेको चाहिँ भाषाको प्रब्लमले हो होइन। र सिकाउन पनि यति गाह्रो हुन्छ, हुन्छ नि हामीले भनेको उनीहरूले बुझ्दैन, उनीहरूले भनेको हामीले बुझ्दैन, इसारामा भन्नुपर्ने हुन्छ र काम गर्दा गर्दा इसाराले चल्ने भनेको त हुँदै हुँदैन होइन। सो गाह्रो हुन्छ। अनि फाइदा स्टुडेन्ट लाइफमा आउँदा फाइदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ हुन्छ नि यहाँ स्टुडेन्ट लाइफमा 2-3 वर्ष चाहिँ पढ्नुहुन्छ क्या जापानमा। सो पढ्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यहाँको कल्चर, यहाँको लाइफस्टाइलहरू सिकिसक्नुहुन्छ, प्लस यहाँको भाषा पनि तपाईँहरूले इम्प्रुभ गरिसक्नुहुन्छ क्या, किनभने तपाईँहरू ल्याङ्ग्वेज स्कुलमा आउने हो नि त। सो ल्याङ्ग्वेज स्कुलमा पढ्दा पढ्दै तपाईँहरूले भाषाहरू चाहिँ इम्प्रुभ गरिसकेका हुन्छ। त्यही भएर त्यसपछि चाहिँ हुन्छ नि तपाईँहरूले वर्किङ गर्न चाहिँ हुन्छ नि सजिलो हुन्छ तपाईँहरूको लागि। हो, पहिला जस्तै चाहिँ हुन्छ नि सजिलो चाहिँ छैन स्टुडेन्ट लाइफमा, अहिले काम पाउन गाह्रो छ हुन्छ नि, झन् ह्यान्ड क्यास काम पाउनु भनेको त ओफो झनै धेरै गाह्रो छ है। त्यही भएर हुन्छ नि अहिले चाहिँ के मेन्टालिटी चाहिँ बनाएर आउनुपर्छ तपाईँहरूले भन्दाखेरि चाहिँ हुन्छ नि म चाहिँ हुन्छ नि पहिला सुरु भाषा पढ्छु अनि त्यही कामसाम गर्छु अनि त्यही अनुसार चाहिँ हुन्छ नि पछि राम्रो ठाउँमा चाहिँ वर्किङ गरेँ भने चाहिँ मैले पैसा कमाउँछु। त्यो मेन्टालिटीले तपाईँहरू आउनुभयो भने चाहिँ हो तपाईँहरूलाई पछि गएर सजिलो हुन्छ। होइन आएर ए भाङभुङ काम गर्छु पैसा कमाउँछु यति हुन्छ नि यति धेरै पैसा कमाउँछु भनेर तपाईँहरू जापान आउनुभयो भने चाहिँ तपाईँहरू डिप्रेसनमा जानु नै हुन्छ, किनभने अहिले काम पाउनु भनेको चाहिँ धेरै नै गाह्रो छ। र जो पनि जापान आएको छ, जापान आउन यति इजी भइसक्यो कि अहिले हुन्छ नि इन्डिया छिरे जस्तै हो, जहाँको मान्छे जो पनि हुन्छ नि भेडा बाख्रा जसरी आएको छ। र यस्तो मान्छेहरू पनि आएको छ कि हुन्छ नि जसलाई चाहिँ न जापानिजै आउँछ न इङ्ग्लिसै आउँछ हुन्छ नि नेपाली मात्रै आउँछ। सो उनीहरूले के कन्भर्सेसनै गर्न सक्दैन होइन। सो त्यो कन्भर्सेसन गर्न नसकेको भएर उनीहरूलाई चाहिँ के हुन्छ नि कामबाट निकालिदिने हुन्छ नि, त्यस्तो त्यस्तो यताउता धेरै नै प्रब्लमहरू भइरहेको छ। जुन यो मेन हुन्छ नि जापानमा सर्भाइभ हुनको लागि भनेको चाहिँ यहाँको रुलहरू क्या, यहाँको तौर तरिकाहरू चाहिँ सिक्नुपर्ने भन्ने जरुरत हुन्छ होइन। जो चाहिँ सिकाउने भनेको चाहिँ स्टुडेन्ट लाइफमा नै हो, टिचरहरूले यस्तो उस्तो भनेर तपाईँहरूलाई धेरै इन्फर्मेसनहरू दिन्छ र तपाईँहरूले त्यहाँबाट सिक्नु पनि हुन्छ। र तपाईँहरूसँग त्यो नै छैन, तपाईँहरू डाइरेक्ट ब्याचलर भिजामा या हुन्छ नि वर्किङ भिजामा जापान छिर्नुभयो भने चाहिँ तपाईँहरूले केही आइडियै हुँदैन र तपाईँहरूले धेरै मिस्टेक गरिरहनु भएको हुन्छ र त्यही मिस्टेकको कारणले तपाईँहरूको भिजा बिग्रिने पनि धेरै नै चान्सेसहरू हुन्छ। मैले अघि पनि भने तपाईँहरूलाई हुन्छ नि यदि तपाईँहरूले हुन्छ नि मलाई सोध्नुहुन्छ र त मलाई के लाग्छ भन्दाखेरि चाहिँ हुन्छ नि तपाईँहरू यदि जापानै आउन सोचिरहनु भएको छ भने चाहिँ डाइरेक्ट वर्किङमा नभइकन स्टुडेन्ट लाइफमा आएर हुन्छ नि सर्भाइभ हुँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ है, मेरो व्यक्तिगत धारणा मात्र हो। सो तपाईँहरू आफआफ्नो चोइस हो। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
केही सल्लाह सुझाव छ भने चाहिँ मलाई छोडिदिनु होला कमेन्टमा है त।